कता गई सुन्तली खै? बुढी खै? ए धुर्मुस भाइ सुन्तली खै? सुन्तली छोरी हेर्दैछ। केही नदेखिने रहेछ। सुन्तली सुन्तली छैन।
हेलो, सीताराम कटेल धुर्मुसज्यू यहाँ पाल्नु भएको छ। त्यसै गरेर अत्यन्तै तपाईँहरूले वाट the फ्लकमा हेर्नुभएका सञ्जीव छेत्रीज्यू पनि यो सेन्टी भाइरसको एक पात्र हुनुहुन्छ, उहाँ पनि पाल्नु भएको छ। त्यसै गरेर बुद्धि तामाङ है, बुद्धि तामाङ यो पनि यहाँ पाल्नु भएको छ। पवन खतिवडा, उहाँ पनि अहिलेको पछिल्लो अवस्थामा अत्यन्तै चर्चित व्यक्तित्व, उहाँ पनि पाल्नु भएको छ। त्यसै गरेर एनएस राई, युवा जेनेरेसन एलिस राई पनि यहाँ पाल्नु भएको छ। र म के अनुरोध, म समय नलिकन म के अनुरोध गर्न चाहन्छु भने म सरोज सिटौलाले यो तपाईँहरूलाई हलमा आज किन ल्याएँ भने म सरोज सिटौला, मेरो धर्मपत्नी पद्मा सिटौला बाबु र मेरो छोरा कान्छो छोरा विराट सिटौला, हामी तिनजना यो घर परिवारले, यो नितान्त घर परिवारले आयोजना गरेको यो कार्यक्रम हो। तपाईँहरूलाई केही मनोरञ्जन पनि दिउँ र एउटा केही सन्देश पनि बाहिर पठाउँ र एउटा चर्चित व्यक्तित्व यो राष्ट्र निर्माणमा लागिरहेको अवस्थामा राष्ट्र निर्माणको एउटा मुख्य काम चितवनमा भरतपुरको एउटा रङ्गशाला, जो रङ्गशाला क्रिकेट रङ्गशाला बनिरहेको छ, त्यो रङ्गशालाको मुख्य अभियन्ताको रूपमा हिँड्नुभएका सीताराम कटेल धुर्मुसज्यू सीता र सुन्तली आउन किन के भयो अहिले उहाँ आफैले भन्नुहुनेछ, लगायतको टिम यहाँ आएको छ। र मैले यो आज तपाईँहरूलाई जुन मनोरञ्जन यो फिल्म हल मैले आफूले व्यक्तिगत रूपमा बुक गरेँ र यो तपाईँहरूलाई जुन मनोरञ्जन गराउँदैछु, यो मनोरञ्जन गराउनु र यो यसको चाहिँ केही थोरै अंश भए पनि त्यो बन्दै गरेको राष्ट्रिय रङ्गशालामा जाओस् भन्ने उद्देश्यले मैले यो परिवारको तर्फबाट मैले गर्न गइरहेको कुरा यहाँहरूलाई म जानकारी गराउन चाहन्छु। र के विषय भने मेरो केही समयपछि मेरो छोराको, मेरो कान्छो छोरो जो इन्जिनियर पढ्दै हुनुहुन्छ, कान्छो छोराको केही समयपछि मेरो वर्तमान घरमा कार्य हुँदैछ। त्यो वर्तमान गर्दा हामीले विभिन्न पार्टी प्यालेसमा, बिहे वर्तमानहरूमा पार्टी प्यालेसमा गएर ठुलो तामझाम गर्ने गरेका छौँ। मैले त त्यो तामझामलाई अलिकति घटाएर छोराको वर्तमान केही समयपछि गर्दैछु, त्यो कार्यक्रम त मेरो अगाडि बढ्छ, तर त्यसलाई अलिकति केही घटाएर थोरै भए पनि यो धुर्मुस सुन्तलीले चलाएको यो राष्ट्रिय अभियानमा थोरै रकम भए पनि त्यो रङ्गशालाको लागि सहयोग होस्, एक थोपा पानी परोस् भन्ने उद्देश्य र सोचले मैले बनाएको छु। म यो आजको फिल्म मार्फत यो कार्यक्रममा।
म एकदम छोटोका लागि मात्रै हो र यहाँ धेरै चाहिँ विकास संस्थाबाट, महिला समूहहरूबाट पनि आमाहरू, दिदीहरू यहाँ उपस्थित भइरहँदाखेरि कुनजना सुन्तली चाहिँ किन आएनन् भन्ने अघि एक प्रश्न थियो र कुनजना चाहिँ अर्को हलमा छिन्। अहिले चाहिँ पछिल्लो समय धेरै सङ्घ संस्थाहरू, स्कुल कलेजको तर्फबाट हल बुक गरेर चाहिँ विद्यार्थीहरूलाई, आफ्ना चाहिँ स्टाफहरूलाई हेराउनका लागि सबैजना सेन्टी भाई*रस हेर्नका लागि हल बुक गरिरहनु भएको छ। म सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु। यसरी नै हजुरहरू जुन जुन संस्थामा आबद्ध हुनुहुन्छ, आफ्नो संस्थाको तर्फबाट पनि हल बुक गरेर चाहिँ चलचित्र हेरिदिनु भयो भने यसको हिस्सा रङ्गशालालाई जोडिने हो। यहाँहरूलाई नै आत्मसन्तुष्टि हुनेछ, यहाँहरूलाई नै आनन्दको अनुभूति हुनेछ। जो जो जुन जुन संस्थामा हुनुहुन्छ सबैलाई एकमुष्ट नमन गर्न चाहन्छु र मैले यहाँ छुट्याएको हुन सक्छु, सबै मेरो लागि चाहिँ प्रिय हुनुहुन्छ, सबैजना विशिष्ट हुनुहुन्छ, आफ्नो क्षेत्रबाट आफ्नो क्षेत्रको आफ्नो सङ्घ संस्थाको प्रतिनिधित्व गरेर यहाँ आउनुभएको छ। र म एकमुष्टमा चाहिँ विशेष गरी उपत्यका ट्राफिक प्रहरी महाशाखा।
जसले चाहिँ हाम्रो यो अभियानका लागि सुरुदेखि नै अत्यन्तै सहयोगी भूमिका निर्वाह गर्नुभएको थियो। यातायात व्यवसाय राष्ट्रिय महासङ्घका उपाध्यक्षज्यू जसले 51,000 रुपियाँ हामीलाई सहयोग गर्नुभएको थियो मलाई पोखरामा, उहाँप्रति पनि आभारी छु। पोखरा ट्याक्सी उपत्यका ट्याक्सी व्यवसायी तथा चालक सेवा समाज, नेपाल टिप्पर तथा ट्रक व्यवसायी महासङ्घ लगायत सुदूरपश्चिम यातायात विभिन्न यातायात समिति जो जो हुनुहुन्छ सबैप्रति नमन गर्न चाहन्छु र यो अभियानमा जोग दिनका लागि हार्दिक अनुरोध गर्दै र दाजुलाई फेरि आइरहन्छ पटक पटक। उहाँको यो छाँटकाँट हेर्दाखेरि 1,11,111ले नपुगेर 2,22,222 रुपियाँ दिउँ दिउँ जस्तो खालको भावना हल बुक गर्नुभएको छ, खानेकुराको पनि म्यानेज गर्नुभएको छ, त्यसले पनि नपुगेर चाहिँ नगद पनि सहयोग गर्नुभएको छ। अझै आतुर हुनुहुन्छ, आज त झन् चिटिक्क परेर आउनु भएको छ, दौरा सुरुवाल लाएर टोपी ढाका टोपी लाएर हेर्दा पनि कस्तो चिटिक्क हेर्छ, मै जतिको चिज देखिनु भएको छ। ल हुन्छ हुन्छ।
जितबहादुर कट्टालज्यूले मेरो व्यक्तिगत तर्फबाट म 20,000 नगद म टोक्रा उत्सव समितिलाई विशेष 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 धन्यवाद दिन चाहन्छु। यो कार्यक्रमको अवसरमा सीतारामज्यू यहाँ स्वयं आएकै अवस्था पारेर एउटा युवा साँच्चीकै एउटा यो कान्तिपुर महलका अध्यक्ष र एउटा युवा भविष्यका कर्णधार व्यक्तित्व हुनुहुन्छ जितबहादुर कट्टाल, उहाँलाई फेरि जोरदार तालीले स्वागत पनि गरौँ। हामीले यस्ता होनहार युवाहरूलाई हामीले उत्साह गर्नैपर्छ हामीले र यो अगाडि बढाउनुपर्छ। र मैले नाम लिएको छ नेपाली विदेश राष्ट्रिय महासङ्घका निवर्तमान कार्य अध्यक्ष आदरणीय डोमा खनालज्यू पनि यहाँ यो हलमा प्रवेश आउनुभएको छ, उहाँलाई पनि म स्वागत गर्न चाहन्छु।